साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
माइती घरमा बिहिबार भएको प्रदर्शनका क्रममा पक्राउ परेका अभियन्ता डाक्टर निकोलस भुसालले आफूलाई लागू औषध सेवनको आरोप लगाइएको बारे स्पष्टीकरण दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत लेख्दै आफू गाँजा खाने होइन, गाँजा छुटाउने डाक्टर भएको दावी गरेका छन्। न्याय सेवा आयोगले 267 कर्मचारीहरूको सरुवा गरेको छ। बिहिबार बसेको आयोगको बैठकले कर्मचारीको एकैपटक सरुवा गरेको हो। फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई ब्रिफिङ गरेको छ। जेनजी प्रदर्शनको क्रममा भदौ 24 गते काठमाडौँ उपत्यका सहित देशभरका प्रहरी कार्यालयमा आगजनी भयो। प्रहरीका 74वटा भवन पूर्ण रूपमा क्षतिग्रस्त भए। 222वटा भवनमा आंशिक क्षति पुगेको प्रहरीको आन्तरिक प्रतिवेदनमा उल्लेख छ। गृहमन्त्री ओम प्रकाश अर्यालसँग विभिन्न देशका राजदूतहरूले भेट गरेका छन्। बिहिबार मन्त्रालयमा European Union, France, Germany, Finland र स्विजरल्यान्डका राजदूतहरूले शिष्टाचार भेटवार्ता गरेका हुन्। बाढीले क्षतिग्रस्त बीपी राजमार्गका 9 स्थानमा पुनर्निर्माण सम्पन्न भएको छ। सडक विभागले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार अब 7 स्थानमा मर्मत कार्य जारी रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार ताजिकिस्तान भरपर्दो सहयोगी भएको र रुसले ताजिकिस्तानसँगको सम्बन्धलाई महत्व दिने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमास बीच गाजा युद्ध विराम र बन्धक रिहाईको सम्झौतामा हस्ताक्षर गर्न इजिप्ट जाने प्रयास गर्ने बिहिबार बताएका छन्। अस्ट्रेलिया र भारत बीच इन्डो प्यासिफिक क्षेत्रमा स्थिरता कायम राख्ने उद्देश्यले बिहिबार नयाँ द्विपक्षीय सुरक्षा सम्झौता सम्पन्न भएको छ। उक्त सम्झौतामा दुवै देशका रक्षा मन्त्रीले हस्ताक्षर गरेका हुन्। कोशी प्रदेशको ताप्लेजुङमा निर्माणाधीन 128 मेगावाट क्षमताको तनोर मेवा जलविद्युत आयोजनाले वित्तीय व्यवस्थापन सम्पन्न गरेको छ। नेपाली बजारमा बिहिबार सुनको मूल्य 2,40,000 नजिक पुगेको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।